बालेनका नयाँ कमान्डर बिष्णु जोशी के भन्छन् त?
रत्ती पनि हामी ब्याक हुँदैनौँ कुनै पनि इस्युमा, तर इस्यु हुनु पर्यो है, इस्यु हुनु पर्यो। अब इस्यु नै छैन भने अब त्यसै अगाडि बढ्ने कुरा आउँदैन। हामी कहाँ आउनुपर्ने जुन निर्णय कार्यान्वयनका कुराहरू आउलान् होइन, निर्देशनहरू आउलान्, कानुन बमोजिमका कुराहरूमा कुनै पनि एक रत्तीभर पनि हामी ब्याक हुँदैनौँ, सबै कुरा स्मुथली जान्छन्।
दर्शकवृन्द, काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेलाई निलम्बन गरिएसँगै एसपी बिष्णु जोशी नयाँ प्रमुखका रूपमा महानगर प्रहरी बलमा भित्रिएका छन्। लामो समयदेखि नगर प्रहरी बल प्रमुखका रूपमा कार्यरत एसपी योभन्दा अगाडि 74-75मा पनि प्रमुख भइसकेका छन्।
काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एसपी विष्णु प्रसाद जोशी सर हुनुहुन्छ। सर, सर्वप्रथम त सरलाई धेरै धेरै बधाई छ।
हस्, धन्यवाद।
अब नयाँ नेतृत्वमा आउनु भएको छ सर, नगर प्रहरी बल प्रमुखको रूपमा आउनुभएको छ। अहिले नगर प्रहरी बललाई धेरै काठमाडौँवासी महानगरवासीले ठुलो आशाको साथमा उत्साहको साथमा हेरिरहेको अवस्थामा सर, यो नेतृत्वमा आउँदाखेरिको अनुभव कस्तो छ? सुरुवातमा कसरी अगाडि बढ्दैछ सर? अब
धन्यवाद समय सान्दर्भिक प्रश्नको लागि। वास्तवमा म पहिलो पटक होइन, 74-75मा म 2 वर्ष मैले यो नेतृत्वको कार्यभार सम्हालिसकेको हो। मेरो लागि नयाँ कुराहरू प्राय छैन र नेतृत्व चाहिँ फरक छ। अहिले नयाँ नेतृत्वसँग म अब काम गर्नुपर्ने हुन्छ। सबैसँग समान ढङ्गले हामीलाई आज हाम्रो नगर प्रहरी बलको पेजमा आज हामीले एउटा निर्णय गरेका छौँ, त्यो निर्णय राखेका छौँ। मौजुदा कानुनले हामीलाई दिएको अधिकार प्रयोग गरेर दफा 5 नगर प्रहरी ऐन 2080 को दफा 5 र 7 को परिधिभित्र रहेर हामीलाई प्राप्त जुन अधिकार छ त्यो अधिकारको परिधिभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। र यहाँले भन्नुभयो जस्तै अब जनआकाङ्क्षाहरू अत्याधिक छन्, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने छ होइन। यस कुरामा हामी किन्चित अहिले जुन चलिरहेका विषय छन् त्यसबाट कुनै पनि विषयमा हामी ब्याक हट्दैनौँ र समान ढङ्गले सबै कुराहरू जान्छन्। समग्र हाम्रो श्रद्धेय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू र सरोकारवाला सम्पूर्ण आम जन समुदायसँग सबैको भावना निर्देशन बमोजिम अगाडि बढ्ने कुरामा म कटिबद्ध छु।
पक्कै पनि आम जनताको प्रश्न नै थियो, सरले त्यसमा भनि पनि सक्नुभयो कि जुन स्पिड समातेको थियो महानगर प्रहरीले त्यसमा ब्रेक लाग्छ कि अथवा ब्रेक नलागे पनि स्लो हुन्छ कि भन्ने जुन उहाँहरूको एउटा दुविधा थियो त्यो चाहिँ उहाँहरू प्रष्ट भइसके हुन्छ कि नगर प्रहरी बल कुनै पनि आधारमा त्यो स्पिडमा अझै पनि कायम छ, अझै बढाउने छैन सर?
कति पनि एक रत्ती पनि हामी ब्याक हुँदैनौँ कुनै पनि इस्युमा, तर इस्यु हुनु पर्यो है, इस्यु हुनु पर्यो। अब इस्यु नै छैन भने अब त्यसै अगाडि बढ्ने कुरा आउँदैन। हामी कहाँ आउनुपर्ने जुन निर्णय कार्यान्वयनका कुराहरू आउलान् होइन, निर्देशनहरू आउलान्, कानुन बमोजिमका कुराहरूमा कुनै पनि एक रत्तीभर पनि हामी ब्याक हुँदैनौँ, सबै कुरा स्मुथली जान्छन्।
जस्तो सरले अब अहिले प्रमुखको नेतृत्वमा हुने बित्तिकै अहिले तत्कालै गर्ने कार्यहरू योजनाहरू केही बनेको छ सर, कसरी अगाडि बढ्दैछ भनेर, जस्तो त्यो पेजबाट आएको कुराहरू सँगसँगै अरू केहीमा जाँदै हुनुहुन्छ सर, के छ?
हाम्रा धेरै अनगोइङ कार्यक्रमहरू छन्। यो सङ्गठन नौलो भए पो हाम्रो नौलो कार्यक्रमहरू हुन्छन् होइन। हामी त किनभने 32औँ वर्षदेखि कार्यरत छौँ र हाम्रा समान कुराहरू छन्। जुन चलिरहेका रनिङ प्रोसेसहरू छन् ती प्रोसेसहरूमा ब्रेक लाग्दैन र आउने नयाँ कुराहरू अब नेतृत्वबाट के आउला होइन, जनसमुदायबाट के आउला, हाम्रो फैसला कार्यान्वयनबाट के आउला, ती नयाँ कुराहरू हुन सक्छन् होइन। ती कुराहरूलाई पनि सम्बोधन गरेर नगर प्रहरी बल, समग्र नगर प्रहरी बल अगाडि बढ्छ।
सर, दोस्रो पटक नगर प्रहरी बल प्रमुख भइरहँदाखेरि अनुभव के फरक छ सर? 74-75 र अहिले 82मा आएर हुँदाखेरिको अनुभव उस्तै छ कि अथवा केही फरकपन महसुस, किनकि जन अपेक्षा बढेको समयमा हुनुहुन्छ सर, केही छ सर फरक अनुभव?
विगतको र अहिलेको अब बेसिकल्ली वास्तवमा भन्दा फरक नै भइहाल्छ होइन। त्यतिखेरको परिस्थिति हामी 20औँ वर्षपछि पहिलो, म त्यति बेला जति बेला भएको थिएँ 20औँ वर्षपछि चुनाव भएर पहिलो 20औँ वर्षपछिको पहिलो जनप्रतिनिधिको कार्यकाल थियो। त्यो कार्यकालमा मैले 2 वर्ष काम गर्ने अवसर पाएको थिएँ र त्यति बेला पनि राम्रै कामहरू भएका थिए होइन, र अहिले पनि राम्रै कामहरू भएका छन्। आगामी दिनमा थप परिष्कृत हुन्छ र गर्नेछु भन्ने मैले विश्वास लिन चाहन्छु।